श्रीमद्भागवतं महापुराणं चर्तुर्थो स्कन्ध अथ दशमो अध्याय। मैत्रेय उवाच। प्रजापते दुहितरं शिशुमारस्य वै ध्रुव उपमेये भ्रमिं नामं तत्सुतो कल्पवत्सरो। इलायामापि भार्यायां वायो पुत्र्यां बल पुत्रमोत्कलनामानां योषिद्रत्नमजीजनद। उत्तमस्तो कृतोद्बाहो मृगयायां बलीयसा हत पुण्यजनेनाद्रो तन्मातास्य गतिं गत। ध्रुवोर्भ्रातृर्वधं श्रुत्वा कोपामर्षसुचार्पित जैत्रं नन्दनमास्ताय गत पुण्यजनालयम्। गतो दिचिं दिशं राजा रुद्रानुचरसेवितं ददर्श हिमवद् द्रोण्यां पुरी गुह्यक सङ्कुलाम्। दद्मौ शङ्खबृहद्बाहु खं दिशसानुनादयन् यनो विघ्नदृशं चेत रूपदेव्यो अत्रन् सन्भृशम्। ततो निष्क्रम्य बलिनम् उपदेवमाबट असन्तस्तन्निनाद मविपेतुरुदायुधा। मैत्रेयजी आज्ञा गर्नुहुन्छ, ध्रुवले प्रजापति शिशुमारकी छोरी भ्रमीसँग बिहे गरे। तिनबाट उनका कल्प र वत्सर नाम गरेका दुईवटा छोरा जन्मे। महाबली ध्रुवकी अर्की पत्नी वायुपुत्री इला थिइन्। यताबाट उनको उत्कल नाम गरेको छोरो र स्त्री रूपमा रत्न समानकी एउटी छोरीले जन्म लिइन्। ध्रुवका भाइ उत्तम जङ्गलमा शिकार खेल्न गएको समयमा एउटा बलियो यक्षले उनलाई मारिदियो। उनको साथसाथै आमा पनि परलोक गइन्। भाइ मारिएको खबर सुन्नासाथ क्रोध, शोक र बदला लिने इच्छाले ध्रुवको मन अस्थिर हुन गयो र उनी आफ्नो जयदायक रथमा सवार भई यक्षहरूको राजधानी अलकापुरीमा पुगी पनि हाले। महाराज ध्रुवले उत्तर दिशातिर लागेर हिमालय पर्वतको नजिक यक्षहरूले भरिएको अलकापुरी देखे। यसमा रुद्रका अनुचर अनेक भूत पिशाच आदि रहन्थे। त्यहाँ पुगेपछि महाबाहु ध्रुवले आफ्नो शङ्ख बजाएर आकाश एवं दिशाहरूलाई गुन्जायमान गरिदिए। हे विदुर, त्यसको ध्वनि सुन्नाले हडबडाएका यक्ष पत्नीहरू निकै नै डराए। त्यस शब्दलाई सहन नसकेर महाबली यक्षवीरहरू नाना प्रकारको हात हतियार लिएर सहर बाहिर निस्की ध्रुवमाथि जाइलागे। सतानापततो वीरम् उग्रतन्वामारथ एकैकं युग युगपत्सर्वाणान् बाणै त्रिवि त्रिवि ते वै ललाटलग्नैस्तैरिषुभिः सर्व एव हि। मत्वा निरस्तमात्मानम् आसनं कर्म तस्य तत तेऽपि चामो मृषन्त पादस्पर्शमी बोरगा। शरैरविद्येन युगपदं द्विगुणं प्रियचिकीर्षव ततः परिगणि स्त्रींसै प्रासशूल परस्वदये शक्त्या वृष्टिभिः भुषुण्डिभिः चित्रवाजै शरैरभि। अभ्यवर्षन प्रकोपितां सरथं सहसारथिम् इच्छन्तांस्तत्प्रति कर्तुमयेतानि त्रयोदश। औत्तानपादादि स तदा शस्त्रवर्षेण भूरिणा नौपादृश्यातासन्नम् आसरेण यथा गिरि। हाकारस्तवैवासीत् सिद्धानां दिवि पश्यतां हतोऽयं मानवं सूर्यो मग्नं पुण्यजनार्णवे।
नदस्सु यातुधानेषु जय काशीस्वथो मृदे उदतिष्ठद्रथस्तस्यं निहारादिव भास्कर। अनि त प्रचण्ड धनुर्धारी महारथी ध्रुवले पनि उनीहरूलाई आफूतिर आएको देख्दा प्रत्येकमाथि तीन तीन बाण एकैचोटि चलाएर प्रहार गरे। ती सबैलाई आफ्नो आफ्नो टाउकोमा तीन तीनवटा बाण लागेको देख्दा हाम्रो अवश्य हार हुन्छ भन्ने कुरामा विश्वास भयो। यसै कारण ध्रुवको यो अद्भुत पराक्रमको प्रशंसा गर्न लागे। फेरि लातीको चोट खाएको सर्पले झैँ ध्रुवको यस पराक्रमलाई सहन नसकेर तिनीहरूले पनि साटो फेर्ने मनसायले एकैचोटि उनको भन्दा दोब्बर अर्थात् 6वटा बाण चलाए। यक्षहरूको सङ्ख्या 13 अयुत 10,000लाई एक अयुत भनिन्छ थियो। यी सबैले ध्रुवमाथि साटो फेर्ने इच्छाले रथ र सारथीको साथसाथै उनीमाथि परिघ, खड्ग, प्रास, त्रिशूल, बञ्चरो, शक्ति, दृष्टि, भुसुन्डी र थरीथरीको फकेटा भएका बाणको वर्षा गरे। जसरी ठुलो वर्षा भएको बेलामा पर्वत नदेखिने हुन्छ, त्यसै गरी ध्रुव पनि यस भीषण शस्त्र वर्षाले बिल्कुल ढाकिएका हुनाले नदेखिने भए। आकाशमा उभिएर यो युद्ध हेरिरहेका सिद्धहरू हाहाकार गर्दै भन्न लागे, अहो, यक्ष सेनाहरू समुद्रमा आज यो मनुवंशको सूर्य डुबेर मारिन गयो। युद्ध क्षेत्रमा आफ्नो विजयको घोषणा गर्दै जसै यक्षहरू सिंह झैँ गर्जन लागेका थिए, त्यसै बेलामा ध्रुवको रथ कुहिरोलाई लीन गरेर सूर्य भगवान प्रकट भए झैँ अकस्मात देखिन लाग्यो। धनुर्विस्फुर्जयन् दिव्यं दिशतां खेदमुद्वनम् अस्त्रौदघं वेदमद्बाणै धनानि कमिवानिलै। तस्येते चापनिर्मुक्ता भित्त्वा वर्माणि रक्षसां कायेना विविशुस्तिग्मा गिरिनसनयो यथा। भल्लै संच्छिद्यमानानां शिरोभिचारुकुण्डलै उरुभिः हेमलता भेदौ बलय बल्गुभिः। हारकेयूरमुकुटैरुष्णीषैः समादनै आस्त्रिस्तां रणभुवो रेजुवीरमनोहर। हतावशिष्टा इतरे रणाजिराद्रक्षो गणा क्षेत्रियै वर्यसायकै। प्रायो विवृक्णावयवा विदो ध्रुवो मृगेन्द्र विक्रीडित यूथ पायव। अपश्यमानं स तदा आततायिनं महामृदे कञ्चन मानवोत्तमम्। पुरे देदृच्छन्नपि नाविशद् दिशां न मायेनं वेद चिकीर्षित जन। शत्रुहरूको मनलाई खिन्न पार्दै ध्रुवले आफ्नो दिव्य धनुषको आवाज निकालेर जसरी आँधीले बादललाई छिन्नभिन्न पारिदिन्छ, त्यसै गरी आफ्नो बाण वर्षाले उनीहरूको अस्त्र शस्त्रलाई नष्ट गरिदिए। जसरी इन्द्रले चलाएका वज्रले पर्वतमा प्रवेश गरेथे, त्यसै गरी ध्रुवको धनुषबाट छुटेका तिखा तिखा बाण राक्षसहरूको कवचलाई छोडेर उनको शरीरभित्र पस्न पुगे। कवचलाई छेडेर उनको शरीरभित्र पस्न पुगे। ध्रुवका भल्ल नामक बाणले काटिएका यक्षहरूका राम्रा राम्रा कुण्डल मण्डित मस्तकले, तालको रुख समानका सुनौला तिघ्राले, कङ्कणले शोभित भएका हातले एवं हार, केयूर, मुकुट र बहुमूल्य पगरीले टम्म ढाकिएको वीरहरूको मनलाई उत्साहित गराउने त्यो रणभूमि अत्यन्त राम्रो देखिन लाग्यो। क्षेत्रीय श्रेष्ठ ध्रुवजीको बाणले मारिएका यक्ष बाहेक अरू जति यक्ष बाँचेका थिए ती सबै घाइते भएर युद्ध क्रीडामा सिंहको आक्रमणले परास्त भएका रणभूमिमा एउटा शत्रुलाई पनि अस्त्र शस्त्र लिएर आफ्नो सामुन्ने उभिएको नदेख्दा नरश्रेष्ठ ध्रुवलाई राजधानी अलकापुरी हेर्ने इच्छा त भयो, तर मायावी शत्रुको इच्छा कुनै मानिसले पनि पत्तो पाउन सक्दैन भन्ने कुरा विचार गरेर त्यस सहरभित्र पस्नु भएन। इति ब्रुवं चित्ररथं सोसारथि यत परेषां प्रतियोगं संकेत शुश्राव शब्दं जलधेरेवेरितं नवस्वतो दिशो रजोन्नो दृश्यते। क्षीणेनाच्छादितं व्योमं गणानीकेन सर्वत विस्फुरतडिता दिशो त्रासयस्तनयेतना। बर्मेशुरुधिरौघाश्रिकं पूय विष्णुमूत्रमेधस निपेतुर्गणागणादस्यं कबन्धान्याग्रतो नग। तत खेददृश्यतं गिरिर्निपेतु सर्वतो दिशं गदा परिघने स्त्रीशं समुसला स्मशां वर्षिणी। अहो यो असनानि श्वासा वमन्तो अग्निरुषाचिवि अभ्युधावन् गजामत्ता सिंह व्याघ्राच यूथैष। समुद्र उर्मि विर्मि प्लावयेनं सर्वतो भुवम् आशसदं महाराधं कल्पान्तं इव भीषणम्। एवं विधानेकानि त्रासनान्यामनस्विनां ससृजोस्तिग्मगतयम् आसुर्या मायासुरे। आफ्नो सारथीलाई यति कुरा भनेर आफ्नो विचित्र रथमा बसिरहनु भएको ध्रुवजी शत्रुको नवीन आक्रमणको शङ्काले सावधान हुनुभयो। यतिकैमा उहाँले समुद्र गर्जे जस्तो प्रचण्ड वायुको शब्द सुन्नुभयो तथा सबै दिशामा धुलो उडेको पनि देख्नुभयो। एकैछिनमा सारा आकाश बादलले ढाकियो र जताततै भयङ्कर आवाज गर्दै बिजुली चम्कन लाग्यो। हे निष्पाप विदुरजी, ती बादलबाट रगत कप्पी पिष्टा पिसाबे बोसोको वर्षा हुन लाग्यो र ध्रुवजीको अगाडि आकाशबाट अनेक कबन्ध खस्न लागे। यसपछि आकाशमा एउटा पर्वत देखियो र सबै दिशामा ढुङ्गाको वर्षा साथसाथै गदा परिघ तरबार मुसल खस्न लागे। फेरि ध्रुवले बिजुली समानको भयङ्कर गर्जना गर्दै क्रोधपूर्ण नेत्रबाट आगोको ज्वाला निकाल्दै अनेक सर्पलाई आफूतिर आउन लागेको देख्नुभयो। बगालका बगाल मतवाला ती सिंह र बाघ पनि आफूतिर दगुर्दै आउन लागेका देखिए। प्रलयकालको जस्तो भयङ्कर समुद्र आफ्नो भयानक लहरीले सबैतिरबाट पृथ्वीलाई डुबाउँदै एवं भीषण भीषण गर्जना गर्दै आफूतिर बढिराखेको देखियो। ध्रुवे प्रयुक्तामसुरैस्तां मायामति दुस्तरां निशाम्यं तस्य मुनयं सामासनं समागत। मुनयोच औतानपादे भगवस्तवं साङ्गतन्वा देव शृणोतु वनार्तिहरो पिबच्यान्। यान्नामादेमभिधाय निशम्यं चादा लोकाञ्जासा तरति दुस्तरमं मृत्युम्। इति मृत्युं क्रूरं क्रूर स्वभावका असुरहरूले आफ्नो दुस्तर मायाको प्रयोग गरेका छन् भन्ने खबर सुन्दा त्यहाँ अनेक मुनिहरूले आएर उनको मङ्गल कामना गर्न लागे। मुनिहरूले भने, हे उत्तानपादका छोरा, शरणागतको रक्षा गर्ने साङ्ग धनुषधारी श्रीहरिले तिम्रा शत्रुहरूको संहार गरून्। हे प्रिय, भगवानको कस्तो प्रभाव छ भने उहाँको नामको श्रवण तथा कीर्तन मात्रले पनि मानिस अति दुस्तर मृत्युको मुखबाट सजिलैसँग बाँच्न सक्छ। इति श्रीमद्भागवते महापुराणे चतुर्थ स्कन्धे दशमो अध्याय। ओम श्री कृष्ण परमात्मने नमो नमो। श्री कृष्ण परमात्मने नमो